नमस्ते नमस्ते नमस्ते, स्वागत छ तपाईलाई तपाईको आफ्नो युट्युब च्यानल इजी इकोनोमिक्समा। आजको भिडियो एकदमै स्पेसल बन्नेवाला छ, किन भन्दा क्लास 12 का विद्यार्थीहरूको लागि इकोनोमिक्स विषयमा फाइनल इक्जाममा कस्ता कस्ता क्वेसनहरू आउन सक्छन् त, कुन कुन क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट छन् त, ती प्रत्येक युनिटबाट इक्जाममा कति कति मार्क्सको क्वेसन सोध्छ र कस्तो कस्तो क्वेसनहरू बढी इम्पोर्टेन्ट छ, कस्तोलाई बढी प्राथमिकता दिएर पढ्ने। प्रत्येक दिन तपाईको इक्जाम नजिक आइरहेको छ, समय धेरै छैन, सबै पढेर पनि भ्याइन्न। त्यसैले म आजको यो भिडियोमा यहाँहरूलाई प्रत्येक युनिटबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, सबभन्दा पहिला कुन छोड्नै नहुने त, कस्ता क्वेसनहरूको बढी सम्भावना छ हो, तिनै सम्भावना भएका क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा यो भिडियोमा तपाईँहरूलाई आज म क्लियरली बताउने छु। तर एउटा कुरा है, तपाईँ ए प्लस ल्याउन खोज्दै हुनुहुन्छ भने फेरि तपाईँले पुरै सिलेबस चाहिँ कभर गर्नुपर्छ। तर जुन जुन इम्पोर्टेन्ट भनिएको छ ती इम्पोर्टेन्ट भनेका कुराहरूलाई फेरि अलि बढी प्रायोरिटी दिएर पढ्नुपर्ने हुन्छ। पढ्ने तरिका कस्तो हो, कसरी पढ्दा सम्झिन्छ अनि इक्जाममा कसरी त्यसलाई प्रेजेन्ट गर्ने भन्ने विषयमा योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएर हालेको छु, त्यसलाई हेर्नुहोला। डिस्क्रिप्सन बक्समा पनि मैले त्यो भिडियोलाई राखिदिन्छु। अब भने हामी युनिट बाई युनिट कस्ता कस्ता इम्पोर्टेन्ट क्वेसनहरू हुन सक्छन् ती इम्पोर्टेन्ट क्वेसन्सहरूलाई हामी यहाँ प्रस्तुत गर्छौँ।
3, 2, 1.
सबभन्दा पहिला हामी युनिट 1बाट सुरु गर्छौँ। युनिट 1मा हाम्रो basic concept of economics and allocation of resources, यति तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने टोटल 6 मार्क्स कभर हुन्छ। ग्रुप एमा भेरी सर्ट क्वेसन भयो, अनि ग्रुप बीमा चाहिँ सर्ट क्वेसन भयो र ग्रुप सीमा चाहिँ लङ क्वेसन भयो। त यो मध्ये चाहिँ युनिट 1मा तपाईँको ग्रुप एबाट एउटा अनि ग्रुप बीबाट एउटा गरेर 1 + 5 गरेर 6 मार्क्सको क्वेसन आउँछ। भनेको 4 किसिमको क्वेसन सोध्छ के। कुवा भनेको चाहिँ केबाट नलेज भइहाल्यो, कस्तो नलेज छ विद्यार्थीहरूलाई, टु the point सोध्ने क्वेसन, what is भनेर हैन, डेफिनेसन भनेर, डिफाइन भनेर, राइट the types भनेर, यस्तो टाइप्सको के। अनि अन्डरस्ट्यान्डिङ फेरि चाहिँ what do you understand by भन्ने टाइपका के, कतिको बुझेको छ यसले भनेर। अनि त्यसपछि गएर एप्लिकेसन्स, कहिलेकाहीँ हामीले पढेका कुराहरूलाई त्यो कहाँ कहाँ एप्लाइड हुन्छ अनि कसरी त्यो विद्यार्थीहरूले अप्लाइड गर्न सक्छ कि सक्दैन भनेर उसको राइटिङमा हामीले बुझ्नेको लागि भनेर यस्ता प्रश्नहरू सोध्ने गरिन्छ। अनि हायर एबिलिटी पढेको कुराहरू छन् तर तिनै पढेको कुराबाट हामीले घुमाइ फिराई प्रश्न गर्दाखेरि उसको एबिलिटी देखिन्छ कि देखिन्न, हल्का तपाईँको चाहिँ ट्विस्ट गरेर सोधिने प्रश्नहरू। जस्तो इक्जाम्पलको लागि नेपालमा फरेन इम्प्लोइमेन्टको कस्तो सम्भावना छ अथवा गरिबी घटाउनको लागि तपाईँ के कस्ता सुझाव दिनुहुन्छ, यस्तो टाइपको के तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ भन्दा अलिकति माथि किसिमको हो। यस्तो तपाईँको नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन्स र हायर एबिलिटीको क्वेसन्सहरू सोध्छ। यसमा चाहिँ तपाईँको यो 1 मार्क्सको नलेज टाइपको अनि यो एउटा क्वेसन फेरि 5 मार्क्सको अन्डरस्ट्यान्डिङ टाइपको सोध्छ। र यसमा के कस्ता क्वेसनहरू सोध्न सक्ला त? स्कार्सिटी भनेको के हो, what is scarcity 1 मार्क्सको क्वेसनलाई। अनि what is choice, हेर्नुहोस् है, नोट डाउन गर्दै जानु होला सोध्ने क्वेसन। अनि what is opportunity cost, knowledge हो नि त, तपाईँलाई नलेज तपाईँलाई थाहा छ कि छैन, ज्ञान हासिल गरेको छ कि छैन विद्यार्थीले भनेर सोध्ने हो। अनि what is PPC, define PPC, यस्तो टाइपको। What do you mean by allocation of resources, अनि what is division of labour, what is specialization, what are the benefit, write any 2 benefits of division of labour, 2 benefits of specialization, यस्तो टाइपको। What is economic system, write its type भन्दा market economic system, socialist economic system, mix economic system। यो टपिकमा पनि मैले पुरा कभर हुने गरी भिडियो बनाएको छु, त्यो हेर्नुहोला। क्लास 12 को प्लेलिस्टमा गएर हेर्नुहोला, सबै कुराहरू लगभग छ। र गजबको कुरा के छ भने यो 5 मार्क्सको क्वेसन छ नि, सर्ट क्वेसन, यो तपाईँलाई दुईटा सोध्छ यसबाट, अनि एउटा मात्रै गर्न पर्ने छ। अहिलेसम्मको क्वेसनहरू मैले हेर्दाखेरि के देखेको छ भन्दा तपाईँले यति पढ्नुभयो भने, यो पढ्नुभयो भने यतिबाटै तपाईँको सोधिरहेको छ। खालि इकोनोमिक सिस्टम भनेको के हो पढ्नुहोस्, अनि इकोनोमिकका तिनवटा सिस्टमहरू छन् नि, market economic system, socialist economic system र मिक्स इकोनोमिक सिस्टम हो। तिनवटाको बारेमा तपाईँले राम्रोसँग पढ्नुभयो भने तपाईँको पर्छ। कहिलेकाहीँ ब्याड लक यो पनि नसोधेको हुनसक्छ, यसको ठाउँमा अर्को सोधिन सक्छ। यो सँगसँगै प्लस गरेर तपाईँले यो टपिक पढ्नुभयो भने division of labour and specialization तपाईँको लगभग यति मात्रै पढ्यो भने पनि तपाईँको यो युनिट 1बाट कभर भइहाल्छ यो 5 मार्क्सको क्वेसन।
यदि तपाईँ एकदमै रिस्क लिन चाहनुहुन्न र ए प्लसै ल्याउन चाहनुहुन्छ भने सबै क्वेसनलाई राम्रोसँग पढ्नुहोला अनि यो दुईटालाई चाहिँ अलि बढी मेहनत गरेर पढ्नुहोला। यसमा पनि मोस्ट रिपिटेड भनेको division of labour and specialization हो है। 1 मार्क्सको भेरी सर्ट क्वेसनको मोस्ट इम्पोर्टेन्ट भनेको अपर्च्युनिटी कस्ट। अपर्च्युनिटी कस्ट भनेको के हो? कहिलेकाहीँ give an example of opportunity cost पनि भन्न सक्छ। र यति कुराहरू राम्रोसँग पढ्नु होला। युनिट 2 भनेको माइक्रो इकोनोमिक्स हो। यसको टोटल तपाईँको 24 मार्क्सको क्वेसन आउँछ, जसमा भेरी सर्ट क्वेसन एउटा आउँछ 1 मार्क्सको, अनि सर्ट क्वेसन तिनवटा आउँछ, 3 5 15 भइहाल्यो। लङ क्वेसन एउटा आउँछ 8 मार्क्सको, 8 गर्दाखेरि टोटल तपाईँको कति भयो? 24 भयो। अब भेरी सर्ट क्वेसनमा यसमा आउने भनेको तपाईँको नुमेरिकल क्वेसन प्राय आउँछ या तपाईँलाई डेफिनेसन आउँछ, जस्तो कि यो टिआर एआर एमआर भनेको के हो, अनि टिआर एआर एमआरको एउटा नुमेरिकल आउन सक्यो। त्यस्तै किसिमले यहाँ कस्ट कर्भ भनेको छ नि, कस्ट कर्भमा पनि TC, AC, MC, TVC, total variable cost, total fix cost, यस्तो टाइपको कन्सेप्टबाट कुनै एउटा क्वेसन आउन सक्छ। यो तपाईँको 1 मार्क्सको। अनि तिनवटा सर्ट क्वेसन छ। मार्केट एन्ड रेभेन्यू भन्ने छ नि, यो मार्केटबाट तपाईँलाई दुईटा मार्केट, एउटा पर्फेक्ट कम्पिटिसन, अर्को मोनोपोली, दुईटाको बारेमा तपाईँलाई डिफाइन गरेर क्यारेक्टरिस्टिक्स लेख, फिचर्स लेख भन्न पनि सक्यो, या तपाईँलाई यो दुईटाको डिफ्रेन्स पनि आउन सक्यो। एउटा क्वेसन त्यस्तो बन्न सक्यो सर्ट क्वेसनमा है। टिआर एआर एमआर अनि कस्ट हो, यो त तपाईँले एकदम क्लियर गरेर जाने हो है। सो टेबलबाट प्लट गरेर कर्भ कसरी बनाउने, यो टिआर एआर एमआर, त्यसपछि गएर कस्टको पनि टिसी एसी एमसी टिभिसी टिएफसी सबै। अब यसको पनि मैले भिडियो बनाएर हालिदिएको छु, तपाईँले प्लेलिस्टमा हेर्नुहोला, डिस्क्रिप्सन बक्समा पनि राखिदिउँला मैले। ल अर्को त्यसपछि सर्ट क्वेसनमा यो जुन थ्योरीहरू छ नि, subsistence theory of wages, wage fund theory of wages, classical theory of interest, risk bearing theory of profit, uncertainty theory of profit, यो यीबाट एउटा क्वेसन त 100% आउँछ आउँछ। सर्ट क्वेसन हेर्नु त, एउटा अघि मैले भने अर्को भयो। त्यसपछि तपाईँलाई चाहिँ यो टाइप्स भनेर रेन्ट भनेको के हो, रेन्टको टाइप्स तपाईँले जान्न पर्यो, त्यसको डिफ्रेन्सेस पनि जान्न पर्यो, जस्तो कि economic rent and contract rent भन्ने छ नि। त्यस्तै वेजेस भनेको के हो र वेजेसको टाइप्स पनि तपाईँले जान्न पर्यो। दुईवटा छ नि, मनी वेजेस अर्थात् नोमिनल वेजेस, अर्को रियल वेजेस। त्यसपछि गएर इन्ट्रेस्ट छ तपाईँको, इन्ट्रेस्ट पनि भनेको के हो, यसको पनि दुईवटा टाइप, ग्रस इन्ट्रेस्ट र नेट इन्ट्रेस्ट। त्यसपछि प्रफिट, प्रफिट भनेको के हो र यसको पनि दुईवटा टाइप्स, ग्रस प्रफिट र नेट प्रफिट। सो यतिबाट तपाईँलाई कन्सेप्ट डिफ्रेन्सेस भनेर आउन सक्छ एउटा क्वेसन। यसरी यो क्वेसन बन्छ, तपाईँले ध्यान दिनुहोला। र लङ क्वेसनमा यो theory of price and output determination भनी छ नि, दुईटा मार्केटको, एउटा पर्फेक्ट कम्पिटिसनको मार्केट, पर्फेक्ट कम्पिटिसन मार्केटमा कसरी हुन्छ, अर्को चाहिँ मोनोपोली मार्केटमा कसरी हुन्छ। यो तपाईँलाई धेरै धेरै मोस्ट इम्पोर्टेन्ट, यो तपाईँले छुटाउनु भयो भने त बर्बाद हुन्छ, यो छुटाउने होइन है, एकदम एक नम्बरमा पढिहाल्ने हो। मैले अब एउटा पर्फेक्ट कम्पिटिसनको त भिडियो राखिदिइसकेको छु, मोनोपोलीको पनि बनाएर राखिदिइहाल्छु। अनि यसमा एउटा नुमेरिकल पढ्नुहोस्, नुमेरिकल है, नुमेरिकल पनि आउन सक्छ लङ क्वेसनमा। त यो नुमेरिकल पनि मैले प्र्याक्टिस गराएको छु, प्लेलिस्टमा हेर्नु होला। अब यो नुमेरिकल ट्याक्कै यसैमा नदिएर तपाईँलाई यही यो कस्ट कर्भ अनि रेभिन्यू कर्भहरू टेबल दिएर बनाऊ, त्यसपछि गएर पहिला टेबल भर, त्यसपछि टेबलबाट कर्भहरू बनाऊ, अनि यो कर्भ अनुसार कुन मार्केट हो, यस्तो टाइपको क्वेसन पनि लङमा आउन सक्छ। अब कहिलेकाहीँ त तपाईँलाई यो थ्योरी छ नि 1 2 3 4 5, यो 5वटा थ्योरीबाट पनि लङमा आउन सक्छ। लङ आएन भने सर्टमा आउँछ, एउटा त कन्फर्म आउँछ आउँछ। त्यसैले यसरी तपाईँले पढ्नु होला। यति गरेपछि तपाईँको 24 मार्क्सको कभर भइहाल्छ। यहाँ त मोटामोटी सरले सबै कुरा भन्यो भन्नु होला होइन, सबै कुरा भन्यो भन्नु होला, सबै नै पढ्ने सम्भावना रहन्छ कि। अब तपाईँले होइन सर एकदम हामीलाई चाहिँ यसमध्ये पनि मोस्ट इम्पोर्टेन्ट दिनुहोस् भन्नुभयो भने एक नम्बरमा यो क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट पढि नै हाल्ने, अनि सब्सिस्टेन्स थ्योरी अफ वेजेस भनेर 2 नम्बरमा पढ्ने, अनि रिकार्डियन थ्योरी अफ रेन्ट 3 नम्बरमा पढ्ने, अनि लङ क्वेसनको कुरा मैले गरिहालेँ, यिनैबाट पनि लङ क्वेसन आउन सक्छ, अनि यो दुईटा नुमेरिकल अनि यिनीहरूबाट पनि आउन सक्छ। मेरो सुझाव मान्नुहुन्छ भने यो तपाईँको पुरै नुमेरिकल जस्तै हो, तपाईँले टु the point लेख्नुभयो भने मार्क्स कुनै पनि काटिन्न। त्यही भएर यो माइक्रो इकोनोमिक्सलाई तपाईँले खेलचाडी नगर्ने, सबै कुराहरू टु the point पढ्ने। मैले यहाँ यो माइक्रो इकोनोमिक्सको त लगभग सबै कुराहरू कभर गरिसकेको छु। अब नगरेको भन्ने कुरा अलिकति यो मार्केटको कुराहरू हो, त्यसपछि गएर यो मोनोपोली मार्केटको प्राइस डिटर्मिनेसन गरेको छैन, त्यो बाहेक सबै कुरा गरेको छु। अब अलिकति थपथाप मैले कस्ट कर्भका कुरा पनि गरिदिन्छु। त्यति भएपछि तपाईँले त्यति प्लेलिस्टबाट खोजेर पढ्नुभयो भने पनि पुग्छ, त्यहाँभन्दा धेरै केही पनि छैन है त। सो यसरी तपाईँले युनिट 2 राम्रोसँग पढ्नु होला। 24 मार्क्सको तपाईँले ए टु जेड लेख्नुभएको छ भने 24 मार्क्स नै आउँछ। यसमा काट्ने ठाउँहरू खासै हुन्न कि, किनभने कथा व्यथा छैन, लम्बा चौडा छैन। माइक्रो इकोनोमिक्स भनेको त नुमेरिकल जस्तै हो, त्यसमाथि नुमेरिकलै पनि यसमा आइ नै हाल्छ। युनिट 3मा मेक्रो इकोनोमिक्स भन्ने छ। माइक्रो र मेक्रो त two branches of economics and they both are very important। त्यही भएर माइक्रोमा 24 मार्क्स अनि मेक्रोमा 15 मार्क्स। अब मेक्रो पनि धेरै कथा व्यथा हामीलाई लेख्नु छैन, टु the point लेख्ने हो, यसबाट पनि मार्क्स राम्रो कभर गर्न सक्छ। अब यसमा आउने भनेको भेरी सर्ट क्वेसन दुईवटा अनि सर्ट क्वेसन एउटा र लङ क्वेसन एउटा गरेर टोटल 15 मार्क्स यसले कभर गर्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने ब्याङ्किङ एन्ड मनीमा चाहिँ तपाईँको ब्याङ्क भनेको के हो, त्यो ब्याङ्कमा पनि कमर्सियल ब्याङ्क भनेको के हो, सेन्ट्रल ब्याङ्क भनेको के हो, यस्तो खालको तपाईँको भेरी सर्ट क्वेसनमा आउँछ। त्यस्तै तपाईँलाई क्यापिटल मार्केट भनेको के हो, मनी मार्केट भनेको के हो, यसको इन्स्ट्रुमेन्टहरू लेख, दुईटाको बिचको डिफ्रेन्सहरू लेख, अनि मोनिटरी पोलिसी भनेको यसको टाइप्स दुईवटा हुन्छ नि, एक्सपान्सनरी मोनिटरी पोलिसी अनि अर्को हुन्छ तपाईँको कन्ट्राक्सनरी मोनिटरी पोलिसी। यो दुइटै खालको मोनिटरी पोलिसी चाहिँ तपाईँलाई डिफाइन गर भनेर आउन सक्छ। त्यसमाथि गभर्मेन्ट फाइनेन्स भनेको के हो, ट्याक्स भनेको के हो, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स के हो, यसका टाइप्सहरू को बारेमा भन्नुहोस्। अनि यो पनि तपाईँको प्रोग्रेसिभ ट्याक्स, रिग्रेसिभ ट्याक्स, यस्तो यस्तो टाइपको तपाईँको चाहिँ टु the point जुन छ नि सिलेबसमा हेरेर टक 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 के के छ त्यसलाई डिफाइन मात्रै गर्ने खालको तपाईँलाई आउन सक्छ 2 मार्क्सको है। सो भेरी सर्टवाला 1 1 गरेर सर्ट क्वेसनलाई एउटा तयारी गरेर जानु होला, यो मनी मार्केट र क्यापिटल मार्केटको डिफ्रेन्सेस, किन भन्दा 2082मा आएको थियो एउटा डिफ्रेन्सेस भनेर भेरी सर्ट क्वेसनमा, योपालि तपाईँलाई सर्टमा आइदिन सक्छ। यो डिफ्रेन्सेस पढेर जानुभयो भने त तपाईँलाई क्यापिटल मार्केट भनेको के हो, यसको क्यारेक्टर लेख भन्यो भने पनि पुगिहाल्छ। मनी मार्केट भनेको के हो, यसको क्यारेक्टर लेख भन्यो भने त्यहीबाट पुगिहाल्छ। म यसको भिडियो बनाएर हालिदिन्छु। अनि त्यसपछि गएर तपाईँको कमर्सियल ब्याङ्कको फङ्सन भनेर आउन सक्छ, राइट, यतिवटा फङ्सन, यस्तो सेन्ट्रल ब्याङ्कको यतिवटा फङ्सन, अनि ब्याङ्किङ सेक्टरको रोल कस्तो छ त्यस्तो पनि आइदिन सक्छ। योबाट चाहिँ तपाईँको लङ पनि आउँछ, सर्ट पनि आउन सक्छ। एकदमै इम्पोर्टेन्ट दिएर पढ्ने तपाईँले यो च्याप्टरमा भनेको लङको लागि तपाईँले सेन्ट्रल ब्याङ्कको फङ्सन, कमर्सियल ब्याङ्कको फङ्सन, अनि त्यसपछि योवाला role of banking sector in the economics development of the country, अर्को चाहिँ तपाईँको यो comparative cost theory of international trade एउटा, त्यसपछि गएर measures to correct the BOT in Nepal, deficit of BOT in Nepal भनेर तपाईँले यति तिनवटा एकदम प्रायोरिटी दिएर पढ्नु होला। एउटा यो role of banking sector in the economy, त्यसपछि गएर फङ्सन अफ सेन्ट्रल ब्याङ्क 2, functions of commercial bank 3, त्यसपछि गएर measures to correct deficit BOT in Nepal 4, comparative cost theory of international trade 5। यो पाँचवटालाई तपाईँले मजाले पढ्ने, यसलाई नो कम्प्रोमाइज, किन भन्दा यसबाट तपाईँको यति पाँचवटाबाट लङ क्वेसन आउँछ, कहिलेकाहीँ त्यहीँबाट तपाईँको यो भेरी सर्ट क्वेसन पनि आउँछ। अब भेरी सर्ट त नआउने कुरै भएन, मैले अघि भनिसकेँ। भेरी सर्टको लागि तपाईँले सिलेबसमा भएको टक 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 टर्मिनोलोजीहरूलाई टक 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 पढ्ने के है त, त्यति गरेपछि पुग्छ। अनि अब कहिलेकाहीँ यो ट्याक्सको कुराहरू ट्याक्सबाट सोधिदिन्छ। ट्याक्सबाट सोध्ने भनेको चाहिँ गभर्मेन्ट बरोइङ भनेको के हो होइन, गभर्मेन्ट रेभिन्यू भनेको के हो, अनि गभर्मेन्ट बरोइङ भनेको के हो, यस्तो यस्तो क्वेसन सोधिन सक्छ। अब यिनीहरूभन्दा पनि अलि सर्टबाट सोध्ने भनेको चाहिँ तपाईँको बजेटबाट सोधिन सक्छ। यो बजेट भनेको के हो अनि बजेट फर्मुलेसन प्रोसेस भनेर सोधिन सक्छ लेसन है इन नेपाल। र यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ क्वेसन, यो नछुटाउनु होला। बजेट भनेको के हो, budget formulation process in Nepal एकदमै नछुटाउने सर्ट क्वेसनको लागि। अनि क्यापिटल मार्केट र मनी मार्केटको डिफ्रेन्सेस त झन् छुटाउनै भएन। त यसरी तपाईँले यसलाई तयारी गर्नुहोला। यसबाट तपाईँको भेरी सर्ट क्वेसन 1वटा आउँछ, 1 1 1 भइहाल्यो। सर्ट क्वेसन चाहिँ 1वटा आउँछ भनेपछि 5 भयो। टोटल गरेर 6 मार्क्सको यसमा आउँछ। सबैभन्दा सजिलो टपिक छ यो। इजी इकोनोमिक्स भनेर च्यानलको नाम छ नि, यसलाई इजी इकोनोमिक्स भन्दै हुन्छ, डेभलपमेन्ट इकोनोमिक्स भन्नभन्दा। यसमा तपाईँलाई 1 मार्क्सको यो क्वेसन छ नि, यो क्वेसन 1 मार्क्सको तपाईँलाई पोभर्टी भनेको के हो आउन सक्छ। पोभर्टी पनि दुई किसिमको हुन्छ, एउटा एब्सोल्युट पोभर्टी, अर्को तपाईँको चाहिँ रिलेटिभ पोभर्टी हो। डाइरेक्टली सोधिन सक्छ एब्सोल्युट पोभर्टी भनेको के हो अनि रिलेटिभ पोभर्टी भनेको के हो। यसमा तपाईँलाई सोधिनु एब्सोल्युट पोभर्टी अनि रिलेटिभ पोभर्टी अनि most important poverty line, most important छ है यो पोभर्टी लाइन, तपाईँलाई भेरी सर्ट क्वेसन आउने। अनि इनइक्वालिटी भनेको के हो त्यो आउन सक्छ। त्यसपछि गएर अनइम्प्लोइमेन्ट, यसको टाइप्सहरू छ, त्यो चाहिँ तपाईँलाई आउन सक्छ। जाँचमा आउने भनेको प्राय यसैबाट होला। अनइम्प्लोइमेन्टको एउटा टाइप्स दिन्छ अनि त्यसलाई डिफाइन गर भन्छ, जस्तो कि डिस्गाइज अनइम्प्लोइमेन्ट भनेको के हो अथवा अन्डर इम्प्लोइमेन्ट भनेको, यति हो आउने यसबाट। र कहिलेकाहीँ तपाईँलाई चाहिँ एचडिआई भनेको के हो भनिदिन सक्छ र नेपालको एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स कति छ, यस्तो टाइपको क्वेसन आउन सक्छ। या कहिलेकाहीँ तपाईँलाई चाहिँ त्यो पपुलेसन हाम्रो ग्रोथ रेट कति छ, पपुलेसन साइज कति छ, यति मात्रै सोध्छ, धेरै डिपमा सोध्दैन है। यति तपाईँको 1 मार्क्सको लागि। अब यो 5 मार्क्सको क्वेसन, सर्ट क्वेसन कस्तो आउला त भन्दाखेरि सर्ट क्वेसनको लागि तपाईँलाई आउने भनेको पोभर्टी हो, यसको कारणहरू के के हुन् भन्न सक्छ, या पोभर्टीलाई रिमिडियल गर्नको लागि के के गर्न सकिन्छ, नेपालमा पोभर्टी छ यसलाई घटाउनको लागि कस्ता कस्ता प्रोग्राम्सहरू हामीले ल्याउन सक्छौँ, त्यस्तो भन्न सक्छ। अनि इनइक्वालिटी होइन, इनइक्वालिटी भनेको त रिच एन्ड पुवर बिचको ग्याप हो के हो, यो ग्याप किन बढ्दैछ, यसलाई घटाउन के गर्न सकिन्छ, यस्तो क्वेसन आउन सक्छ। अनि त्यसपछि गएर अनइम्प्लोइमेन्ट, बेरोजगारी बढिरहेछ, त्यसलाई कसरी घटाउन सकिन्छ। यो तिनवटा कुरा पोभर्टी, इनइक्वालिटी अनि अनइम्प्लोइमेन्ट, यो तिनटै कुराको कारणहरू पनि एउटै एउटै खालका हुन्छन्। खालि टपिक के हो मेरो भनेर त्यसैलाई मिलाई मिलाई लेख्ने हो। अनि त्यसको रेमिडियल मेजर्सहरू पनि सेम हुन्छन् के, बुझ्नुभयो नि। यो किन सेम सेम भएको भन्दा यी सबै तिनटै प्रब्लमहरू केसँग रिलेटेड छन् भन्दा ह्युमन रिसोर्ससँग रिलेटेड छन् के, मान्छेसँग, मानव संसाधनसँग। त्यही भएर यो तिनटैको आन्सर लगभग एउटै एउटै टाइपको हुन्छ के, कजेस भन्यो भने अनि रेमिडियल मेजर्स भन्यो भने के। त्यसैले गर्दाखेरि तपाईँले यसलाई अलिकति लिङ्क गर्दै पढ्नु होला कि, एउटाको लेखिसकेपछि यो इनइक्वालिटी आयो भने यिनै पोइन्टलाई मैले कसरी एक्सप्लेन गर्छु, यिनै पोइन्टलाई फेरि मैले अनइम्प्लोइमेन्ट आयो भने कसरी एक्सप्लेन गर्छु भन्ने कुराहरू माइन्डमा कन्सेप्ट बनाएर पढ्नु होला। अनि ह्युमन रिसोर्स भनेको त यसलाई एसेट्स भने जस्तै ह्युमन रिसोर्सलाई पनि एसेट्स भन्ने चलन आएको छ। मान्छे एकदम पढेको लेखेको शिक्षित नलेज भएको स्किल भएको भयो भने त्यो ह्युमन रिसोर्स हुन्छ। त्यो ह्युमन रिसोर्स राम्रो भयो भने त्यसले प्रोडक्टिभ एक्टिभिटिजमा पार्टिसिपेट गर्न सक्छ, जसले गर्दाखेरि उसले इन्कम क्रिएट गर्छ अनि पोभर्टी, इनइक्वालिटी र अनइम्प्लोइमेन्ट सबै घट्छ भनेर यो इन्टरलिङ्क गर्नको लागि यो डेभलपमेन्ट इकोनोमिक्समा तपाईँलाई तिनवटा च्याप्टर, तिनवटा टपिक सँगसँगै ह्युमन रिसोर्स पनि जोडेर राखेको हो। यसरी पढ्नु होला यसलाई प्रिपेयर गर्दाखेरि। त तपाईँलाई अब 5 मार्क्सको क्वेसन आउन सक्ने भनेको अघि मैले भनिसकेँ, पोभर्टी, इनइक्वालिटी र अनइम्प्लोइमेन्टको तपाईँको कजेस अनि त्यसपछि यसका रेमिडियल मेजर्सहरू। र कहिलेकाहीँ यो ह्युमन रिसोर्सको कुराहरू पनि आउन सक्छ। ह्युमन रिसोर्स भनेको के हो र देशको डेभलपमेन्टको लागि ह्युमन रिसोर्सको कतिको इम्पोर्टेन्स छ भन्ने कुराहरू पनि जरुरी छ हामीले पढ्नको लागि। किन भन्दा ह्युमन रिसोर्स अहिले हेर्ने भने नेपालमा के भइरहेछ, अभाव भइरहेछ नि। किन भन्दा ब्रेन ड्रेनले गर्दाखेरि धेरै पढे लेखेका मान्छेहरू विदेश गइरहेछन् होइन, डलर कमाउने भनेर, या भनौँ यहाँ जब अपर्च्युनिटी नभएर हो, त्यस्ता कुराहरू अलि जल्दो बल्दो इस्यु भएको कारणले तपाईँलाई यो ह्युमन रिसोर्स पनि आउन सक्छ। र त्यो ह्युमन रिसोर्स कतिको भएको छ छैन भन्ने कुरा एचडिआईले पनि इन्डिकेट गर्छ, त्यसलाई राम्रोसँग पढ्नु ल। पपुलेसनको कुरा त हामीले धेरै पढ्न पर्दैन है। हाम्रो 2078 को सेन्सस अनुसार हाम्रो साइज कति छ, कम्पोजिसनमा चाहिँ महिला पुरुषको अवस्था कस्तो छ, डिस्ट्रिब्युसनमा चाहिँ तपाईँको पहाड हिमाल तराई अनि हाम्रो 7वटा प्रदेशको कस्तो छ र ग्रोथ हाम्रो कस्तो भइरहेछ होइन, त्यो कुराहरू मात्रै जान्नुपर्छ, अरू केही जान्नु पर्दैन। कहिलेकाहीँ के सोधिन्छ भने नेपालको पपुलेसन ग्रोथ रेट हेऱ्यो भने अहिले निरन्तर रूपमा ग्रोथ रेट चाहिँ घटेको देखिन्छ, किन होला भन्ने यसको कारण लेख पनि भन्न सक्छ। अनि सिम्पल छ, धेरै मान्छेहरू माइग्रेट भएर बाहिर गइरहेछन्, स्वास्थ्य सुविधाहरू पहुँचहरू बढिरहेछ, चेतनाहरू बढिरहेछ, मान्छेहरू एजुकेटेड भइरहेछन्, यस्ता कुराहरू तपाईँले मिलाएर लेख्ने हो है त। तपाईँलाई पास हुन छ भने यो 5 युनिटको चाहिँ नेप्लिज इकोनोमीलाई छोड्दै नछोड्नु होला, इक्जाममा जसरी पनि भरेर आउने। त इक्जाममा जसरी पनि भर्नको लागि त पहिला यो माइन्डमा अहिले भर्नु पर्यो, पढ्नु पर्यो होइन। त्यसको लागि धेरै टपिक तपाईँलाई पढ्नु पर्दैन कि, एकदम लामो छैन, थोरै छ। तपाईँले लगभग 8-9 घन्टा मजाले पढ्नुभयो भने यसको प्रिपरेसन पुरै सकिन्छ है त। यसमा तपाईँको 1 इन्टु 3 तिनवटा आउँछ, यो भेरी सर्ट, भेरी सर्ट, अनि सर्ट तपाईँको एउटा आउँछ, कति भयो 5, अनि लङ पनि तपाईँको एउटा आउँछ, कति भयो 8, 8 5 13 14 15 16। सो कति भयो त यहाँ 16 भयो। भेरी सर्ट क्वेसनमा चाहिँ नेपालको किन फरेन ट्रेड डिफिसिट छ, घाटा किन छ, यसको कारण दुईटा लेख, यस्तो टाइपको भन्न सक्छ। अनि फरेन इम्प्लोइमेन्ट भन्दाखेरि अलिकति त्यहाँ रेमिटेन्सको कुरा पनि आउँछ, यो जोडेर आउँछ कि फरेन इम्प्लोइमेन्ट भन्ने बित्तिकै रेमिटेन्स, यो रेमिटेन्स भनेको के हो भन्न सक्ला। अब रेमिटेन्सले नेपालको इकोनोमीमा कस्तो कस्तो राम्रो कुराहरू गरेछ या यसका नराम्रा कुराहरू के के छन् होइन, त्यो कुराहरू तपाईँलाई सोधिन सक्छ। अनि डेभलपमेन्ट प्लान भनेको के हो, अनि प्लान होलिडे भनेको के हो, यसमा सोध्न सक्ने। प्लान होलिडे, प्लान होलिडे भनेको जुन वर्ष प्लान हुन्न नि, इम्प्लिमेन्टै हुन्न अथवा प्लान रोकिन्छ नि, हो त्यो वर्षलाई हामीले के भन्छौँ त प्लान होलिडे भन्छौँ। त्यस्तो आउन सक्छ। नेपालमा कहिले कहिले प्लान होलिडे भयो, नेपालको चाहिँ अहिलेको करेन्ट प्लानको टाइम पिरियड कति हो, यस्तो टाइपको क्वेसनहरू यसमा सोध्न सक्छ। अनि सस्टेनेबल डेभलपमेन्ट गोलबाट चाहिँ एउटा क्वेसन कन्फर्म आउँछ, यो भेरी सर्ट क्वेसन त आउँछ आउँछ। जस्तो तपाईँको 17वटा गोलहरू छ, त्यो मध्ये चाहिँ गोल नम्बर 2, गोल नम्बर 3 यस्तो भनेर आइदिन सक्छ। त्यो के हो गोल, त्यसको बारेमा लेख, अथवा यो जस्तो कि पोभर्टी कुन गोल हो, यस्तो टाइपको सोधिन सक्छ। यो तपाईँले 17वटा पुरै घोक्नु होला, याद गर्नुपर्छ तपाईँले। अनि नेपालले चाहिँ नेपालको सन्दर्भमा यो नेपालले 17वटा गोलहरूमध्ये अलि बढी प्रायोरिटी दिएका केही गोलहरू छन्, ती गोलहरूको अवस्थालाई पनि यहाँ इक्जाममा आउन सक्छ, त्यसलाई पनि राम्रोसँग तयारी गर्नुहोला। यसको मैले भ्याएसम्म एउटा भिडियो चाहिँ हालिदिन्छु तपाईँलाई पुग्ने किसिमको है। यसबाट तपाईँलाई दुईवटा क्वेसन पर्न सक्छ है सस्टेनेबल डेभलपमेन्टबाट, एउटा चाहिँ भेरी सर्ट, अर्को सर्ट। कहिलेकाहीँ त लङ पनि आउन सक्छ, त्यति लङ नआउला। किन नआउला भन्दाखेरि यो क्वेसन एकदम इम्पोर्टेन्ट छ कि यहाँबाट आउँछ तपाईँको यो टपिक, यो टपिक धेरै नै इम्पोर्टेन्ट छ कि लङ क्वेसन दिने खालको। त्यही भएर नेपालमा फरेन ट्रेड डिफिसिट किन भइरहेछ, वाइ किन भइरहेछ, यसका कजेसहरू लेख, अथवा यसलाई रेमिडियल मेजर सल्भ कसरी गर्ने, यस्तो यसलाई कसरी सल्भ गर्ने, कसरी एक्सपोर्ट बढाउने र इम्पोर्ट घटाउने, यस्तो टाइपको क्वेसन आउन सक्छ। यहाँ पनि फरेन इम्प्लोइमेन्टको बारेमा चाहिँ फरेन इम्प्लोइमेन्ट राम्रो हो कि नराम्रो आफ्नो तर्क देऊ, यस्तो भन्न सक्छ। या रेमिटेन्स धेरै आयो भने देशलाई फाइदा हुन्छ कि बेफाइदा, यस्तो कुराहरू पनि तपाईँलाई आउन सक्छ। यो तपाईँको लङ क्वेसनको लागि यो एकदम इम्पोर्टेन्ट। अनि यसबाट मैले भनिहालेँ 6 मार्क्सको आउँछ, 1 + 5 गरेर एउटा भेरी सर्ट अर्को सर्ट गरेर यो एउटा आउँछ। डेभलपमेन्ट प्लान पनि कहिलेकाहीँ चाहिँ प्लान फर्मुलेसन प्रोसेस भनेर सर्ट क्वेसन पनि दिन सक्छ, तर यसबाट चाहिँ त्यति धेरै नदिन सक्ला। पढ्न त पढ्यो, तपाईँलाई फेरि इम्पोर्टेन्ट मात्रै भन्यो भने सरले फेरि यो मात्रै पढेर जाने भन्यो भने त बर्बाद हुनसक्छ। त्यही भएर फर्स्ट नम्बरमा तपाईँले सक्ने भनेको यो नेपालको फरेन ट्रेड अनि फरेन इम्प्लोइमेन्ट, रेमिटेन्स, यसका फाइदाहरू, बेफाइदाहरू, प्रब्लमहरू, सल्युसनहरू, यी कुराहरू तपाईँले एकदम क्लियर भएर जाने हो। त्यसपछि डेभलपमेन्ट प्लान अबको त सजिलो छ, धेरै लामो छैन यसलाई पढ्ने। सस्टेनेबल डेभलपमेन्टको चाहिँ 17वटा गोल याद गर्ने, कण्ठ गर्ने, नेपालले प्रायोरिटी दिएका कुराहरू र त्यसमा कतिको एचिभमेन्ट भएको छ छैन भन्ने कुरा पनि पढ्ने। यसलाई पनि मैले हाल्ने कोसिस गर्छु है त। जो सबै तपाईँलाई इक्जामभन्दा अगाडिसम्म सकेको, अब म बिहान 6 बजेदेखि राति 8 बजीसम्म मेरो क्लास हुन्छ, त्यही भएर अलिक म व्यस्त हुन्छु। छुट्टीका दिनहरूमा मैले भिडियो बनाउने, आज पनि बिदा छ भनेर यो निर्वाचनको माहौलमा मैले तपाईँहरूको लागि भनेर यो भिडियो बनाइरहेको छु। सकेसम्म म मौका पाउने बित्तिकै तपाईँहरूको लागि भिडियो भनेर लिएर आउँछु, त्यसलाई पनि हेर्दै गर्नुहोला, बुक पनि हेर्दै गर्नुहोला। जति जति अहिले भिडियो बनाएको छु त्यसैलाई पहिला क्लियर गर्दै गयो भने पनि पुगिहाल्छ। नेप्लिज इकोनोमीमा अलिकति लेख्ने तरिकाहरू हुन्छन्। सुरुमा इन्ट्रोडक्सन लेख्ने हल्का 2 लाइन, त्यसपछि पोइन्टमा लेख्दै जाने कि जस्तो कि फरेन ट्रेडको प्रब्लम के छ भन्यो भने फरेन ट्रेड भनेको के हो होइन, नेपालको फरेन ट्रेड अहिले कस्तो छ भन्ने कुरा थोरै ट्रेन्ड कुराहरू लेखेर अनि पोइन्ट्समा टक्क तपाईँले त्यसलाई पोइन्ट लेख्दै एक्सप्लेन गरे पनि हुन्छ, सेन्टेन्स सेन्टेन्स लेखे पनि हुन्छ। तर पोइन्ट लेखिसकेपछि कम्तीमा एउटा लाइन चाहिँ छोड्नु होला कि अलि एट्र्याक्टिभ पनि देखिन्छ। अलिअलि डाटाहरू जस्तो फरेन ट्रेडको कुरा गर्ने बित्तिकै नेपालमा फरेन ट्रेड डिफिसिट कति छ त, त्यति त कम्तीमा जान्न पऱ्यो नि, धेरै नजाने पनि। नेपालले कस्ता कस्ता देशसँग फरेन ट्रेड गरिरहेछ, इम्पोर्ट गरिरहेछ, एक्सपोर्ट गरिरहेछ, यस्तो कुराहरू हामीले अलिकति जान्नुपर्छ है। इम्प्लोइमेन्ट भन्यो भने पनि फरेन इम्प्लोइमेन्ट नेपालमा चाहिँ अब लास्ट इयर कति गए त होइन, अनि फरेन इम्प्लोइमेन्टको लागि अनि नेपालले चाहिँ लिगली कतिवटा देशहरूलाई ओपन गरेको छ। यो 6 units quantitative techniques for economics अर्थात् यसलाई स्ट्याटिस्टिक्स पनि भन्छ। यो यसबाट तपाईँको लागि 8 मार्क्सको भेरी सर्ट तपाईँको 3टा आउँछ, 3 मार्क्स, अनि सर्ट चाहिँ एउटा आउँछ 5 मार्क्स गर्दाखेरि, 5 मार्क्स गर्दाखेरि तपाईँको कति भयो 8 मार्क्स। अब यहाँ धेरै स्टुडेन्टहरूले यो 5 मार्क्सलाई मात्रै कभर गरेर पढिरहेको हुन्छन्।
यो 3 मार्क्सको चाहिँ खासै वास्ता गर्दैनन् कि। यो 3 मार्क्समा चाहिँ तपाईँको सिम्पल स्ट्याटिस्टिक्स भनेको के हो डिफाइन गर भनेर आउँछ कि, थ्योरी आउँछ। अनि यसको चाहिँ स्कोप के छ, अनि यसको इम्पोर्टेन्स के छ, लिमिटेसन के छ, दुईटा दुईटा लेख, यस्तो टाइपको क्वेसन आउँछ। कहिलेकाहीँ स्ट्याटिस्टिक्सलाई पनि दुई किसिमले हामीले डिफाइन गर्छौँ, सिङ्गुलर र प्लुरल। हो, त्यो सिङ्गुलरली कसरी डिफाइन गरिन्छ लेख भन्छ, कहिलेकाहीँ प्लुरलली कसरी डिफाइन गरिन्छ लेख भन्छ। हो, त्यस्तो खालको क्वेसनहरू आउन सक्छ। अनि डाटा कलेक्सनमा पनि प्राइमेरी डाटा भनेको के हो, यसका कुनै दुईटा सोर्स लेख, या प्राइमेरी डाटा भनेको के हो, प्राइमेरी डाटा किन इम्पोर्टेन्ट हुन्छ, प्राइमेरी डाटा किन राम्रो हुन्छ, सेकेन्डरी डाटा भनेको के हो, यसका सोर्सेसहरू के के हुन्, यी कुराहरू यसमा आउन सक्छ। त्यस्तै किसिमले तपाईँको मिन, मिडियन, मोड टाइपको क्वेसनहरू पनि आउन सक्छ, जस्तो कि 5, 3, यक्स, 8, 9, अब यिनीहरूको एभरेज तपाईँको 5 छ भने, अर्थमेटिक मिन 5 छ भने यक्सको भेल्यु पत्ता लगाऊ, यस्तो टाइपको क्वेसन आउन सक्छ। अर्को रेन्ज पनि आउन सक्छ तपाईँलाई, रेन्जको चाहिँ नुमेरिकल आउन सक्छ है। यी कुराहरू पढ्नु होला। यति पढेपछि तपाईँको 3 मार्क्सको कभर भइहाल्छ। अब बाँकी एउटा सर्ट क्वेसनको लागि 5 मार्क्सको भनेको दुईटा आउँछ तपाईँलाई, चोइसमा आउँछ। एउटा यो आइहाल्यो, अर्को यो आउँछ कि, जस्तो कि स्ट्यान्डर्ड डेभिएसन प्राय आइरहेछ, स्ट्यान्डर्ड डेभिएसनको एउटा नुमेरिकल क्वेसन, अर्को चाहिँ इन्डेक्स नम्बरको चाहिँ लास्पेयर्स र पासेसको मध्ये एउटा क्वेसन आउन सक्छ। तपाईँहरूलाई फर्मुला यादै हुने, कण्ठै हुने गरी सजिलो आइडिया तपाईँलाई ट्रिक सहितको मैले एउटा भिडियो बनाएर हालिदिएको छु। यो प्राइस इन्डेक्स नम्बरको लास्पेयर्स र पासेस मेथडबाट फाइन्ड आउट गर्ने, त्यो तपाईँले हेर्नुभयो भने पुगिहाल्छ। अब टाइम छ भने यो दुइटै प्रिपेयर गर्नुहोस्, टाइम छैन भने त यति एउटा प्रिपेयर गरेर गयो भने पनि तपाईँको 5 मार्क्स त आइ नै हाल्छ। अहिलेको ट्रेन्ड अनुसार सधैँभरि यही नै आइरहेछ कि अर भनेर यसरी गर्नु होला। होइन म रिस्क लिन्न भन्यो भने त टाइम छ भने अरू पनि पढ्दा त झन् राम्रो नै भइहाल्यो। हेर्नु त धेरै छैन नि, धेरै छैन, तर तपाईँको 8 मार्क्सको यसले कभर गर्छ। अनि यसमा फेरि टक्क अब भेरी सर्ट क्वेसन त 1मा 1 दिइ नै हाल्यो होइन, त्यस्तै सर्ट क्वेसन पनि नुमेरिकल भएको कारणले 5मा 5 पाइन्छ। विशेष गरी तपाईँहरूले न्युमेरिकल एकदम अप्ठ्यारो हुन्छ भनेर सोच्नै पर्दैन कि इकोनोमिक्समा न्युमेरिकल त खालि एउटा टुल त हो नि होइन। त्यसैले सिम्पल सिम्पल कुराहरू मात्रै हुन्छ कि इकोनोमिक्समा। कति न्युमेरिकलहरू मैले भिडियो बनाएर हालिदिएको छु, त्यो हेर्नुहोस्। अनि तपाईँको क्वेसन ब्याङ्कहरूमा भएकोलाई कोसिस गर्नु गर्नको लागि। त त्यसरी तपाईँले प्र्याक्टिस गरेर न्युमेरिकललाई अलिकति तयारी गर्नुभयो भने तपाईँको राम्रो मार्क्स कभर गर्छ कि इकोनोमिक्समा। तपाईँ डराउनु भयो, न्युमेरिकल सक्दिनँ सक्दिनँ भन्नुभयो भने त सधैँ पछाडि पऱ्यो। तर गाह्रो नै छैन कि, सिम्पल सिम्पल कुराहरू न्युमेरिकलमा राखेको छ तपाईँको 9 10मा राख्ने खालका। भनेपछि तपाईँले कोसिसै नगरेर, तपाईँले प्र्याक्टिसै नगरेर, तपाईँले टाइमै नदिएर, टाइम दिनु पऱ्यो नि पढाइलाई त होइन, प्र्याक्टिस गर्नु पऱ्यो, लेख्नु पऱ्यो। पढ्दाखेरि कन्सेप्टहरू क्लियर भएर, इकोनोमिक्समा कन्सेप्ट तपाईँले क्लियर हुनु पऱ्यो कि, कन्सेप्ट क्लियर नभएसम्म तपाईँले घोक्छु मात्रै भन्यो भने गाह्रो पर्छ। त्यसैले बुझ्ने कुराहरू बुझिहाल्ने, कन्सेप्ट क्लियर हुने, अनि पोइन्टहरू छन् भने पोइन्टलाई बरु घोक्ने। त्यो भएपछि अनि प्रेजेन्टेसनमा पनि अलिकति ध्यान दिने, मार्जिनहरू छोडेर बरु टक्क लाएर तपाईँले पेन्सिलले यसरी पहिल्यै हल्का मार्जिन छोडेर लाइन तान्दै हुन्छ, टाइम छ भने सुरुमै गएर होइन। अनि तपाईँको एउटा क्वेसन लेखेर भ्याइसकेपछि 2 लाइन 3 लाइन छोडिदिने अनि बल्ल लेख्ने, भ्यायो भने तपाईँको टक्क लाएर एउटा लाइन तानिदिने, एकदम आकर्षक आन्सर लेख्नु होला। प्रेजेन्टेसनमा ध्यान दिनु होला, किन भन्दा इक्जामिनरलाई प्रेजेन्टेसन राम्रो लाग्यो भने त्यो पेपरलाई अलि ध्यान दिएर हेर्छ र अलि मार्क्स पनि उदार भएर दिन्छ कि। ल यसरी तपाईँले मैले भनेका कुराहरूलाई प्राथमिकता दिँदै दिँदै पढ्नु होला। अब एउटा कुरा के ख्याल गर्नु भन्दा सरले यसरी इम्पोर्टेन्ट भनेको छ भनेर अरू कुराहरू नपढ्ने, त्यही इम्पोर्टेन्ट मात्रै पढ्ने चाहिँ नगर्नुहोस्, किन भन्दाखेरि इक्जाम हो, रिस्क पनि धेरै लिन हुन्न। तर तपाईँसँग टाइम धेरै छैन भन्यो भने चाहिँ इम्पोर्टेन्ट भनेका कुराहरूलाई फर्स्ट प्रायोरिटी दिएर लेख्नु होला। किन भन्दा मैले जति पनि आज तपाईँहरूलाई यो क्लासमा कुराहरू बताएको छु त्यो सबै मेरो एक्सपिरियन्स प्लस मैले यो विगत 5 वर्षका क्वेसन्सहरूलाई केस्रा केस्रा केलाएर अनि यो यो आउन सक्ला, यो प्याटर्नमा आउन सक्ला भनेर चाहिँ तपाईँलाई बताएको हो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँलाई बताउँछु, हजुरहरूको बुकमा पछाडिपट्टि पक्कै पनि त्यहाँ एनइबीले दिएको मोडल क्वेसन छ। त्यो मोडल क्वेसनलाई तपाईँले राम्रोसँग हेर्नुहोला कुन प्याटर्नमा आछ र त्यसलाई एकचोटि सल्भ गर्ने प्रयास पनि गर्नुहोला। सो आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँको कमेन्टले मलाई थप भिडियो बनाउन ऊर्जा दिन्छ। अनि भिडियोलाई लाइक पनि गरिदिनु होला, सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ पहिलो पटक यो च्यानलमा हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।